ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धक्ष ज्ञानाञ्जनशलाकया चक्षुर्निमित्तं तस्मै श्री गुरवे नमः। सम्पूर्ण मातापिता, गुरुजन एवं आत्मीयजनहरूमा हार्दिक श्रीमन राधे राधे। हामीहरू आज अनलाइन मार्फत हजुरहरूलाई केही सन्देश दिन खोजिरहेका छौँ, जस मार्फत आजको दिनमा चाहिँ हामीले सत्सङ्ग किन गर्नुपर्छ भन्ने विषयमा केही कुराहरू जोड्दै गइरहेका छौँ। मान्छेको जीवन सार्थक बनाउनु छ भने सत्सङ्ग अनिवार्य गर्नै पर्दछ। सत्सङ्ग भन्नाले जोसँग पनि हुन सक्छ, जस्तो कि पिताले मातासँग हुन सक्छ, पिता मातासँग, गुरुसँग, जोसँग पनि सत्सङ्ग गर्न सकिन्छ। यसरी एउटा हिन्दीमा भनिएको छ कि बिनु सत्सङ्ग विवेक नहोई, राम कृपा बिना सुलभ न सोही। अर्थात् जबसम्म सत्सङ्ग रहँदैन तबसम्म विवेक आउँदैन र जबसम्म रामको कृपा रहँदैन तबसम्म सत्सङ्ग पनि प्राप्त गर्दैन। तसर्थ मानव जीवनमा सत्सङ्गको धेरैको महत्त्व छ। यदि मान्छेको विचारलाई परिवर्तन गर्नु छ, सोचलाई परिवर्तन गर्नु छ भने सत्सङ्ग गर्न अत्यन्त जरुरी ठानिन्छ। सत्सङ्गले चाहिँ मूर्खलाई पण्डित बनाउन सक्छ भने यदि त्यो सत्सङ्ग परेन, कुसङ्गत भयो भने त फेरि त्यो सत्सङ्गत गुणाको फल अनुसार त्यो मान्छेको परिणाम त्यस्तै हुँदै जान्छ। अतः सत्सङ्ग भनेको मान्छेको एउटा गहना जस्तो हो। जसरी मान्छे सिँगारिनको लागि अनेक गहना चाहिन्छ, त्यसै गरी सत्सङ्ग पनि मान्छेमा एउटा चाहिने गहना हो। यदि यो गहना पर्याप्त मात्रामा भयो भने जीवन सार्थक बन्छ, यदि रहेन भने त फेरि अब जीवनको अर्थ रहँदैन। जीवन के हो, वास्तविकता के हो र जन्म मृत्यु के हो, यो विषयमा बुझ्नको लागि पनि सत्सङ्ग गर्न जरुरी छ। सत्सङ्गद्वारा मान्छेले हरेक कुरा प्राप्त गर्न सक्छ, अत्यन्त दुर्लभ दुर्लभ मानिने वस्तुहरू पनि प्राप्त गर्न सक्दछ। अतः सत्सङ्ग जरुरी ठानिन्छ। यसरी हामी आजबाट प्रत्येक दिनमा केही न केही कुराहरू सत्सङ्ग मार्फत जोडिँदै जानेछौँ र आज हामीले गर्न लागेको कुरा परोपकारको विषयमा केही कुरा गर्नेछौँ। र परोपकार भनेको के हो? परेषाम उपकार इति परोपकार, अर्थात् अरू जनहरूको कल्याण हुने कुरा गर्नु नै परोपकार हो। परोपकार पनि एउटा गहना नै हो, जस्तो मान्छेमा अनिवार्य रूपमा हुनै पर्ने कुरा हो। परोपकार भएन भने मान्छे चाहिँ नियम बिनाको मानिन्छ। संसारका हरेक चिजहरू परोपकारका लागि गरिन्छन्, जस्तो कि परोपकाराय फलन्ति वृक्षः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुह्यन्ति गावः, परोपकाराय मिदं शरीरम। अर्थात् परोपकारका लागि गाईहरू दुहिन्छन्। हामीहरू जान्छौँ नि, वृक्षहरू परोपकार उनीहरूले फल उत्पादन गर्छन् तर आफ्नो लागि गर्दैनन्। तसर्थ मानव जीवन पनि परोपकारका लागि गरी बनाइएको हो। सकेसम्म धेरै परोपकार गर्नुपर्दछ। गाईले कहिले पनि आफ्नो लागि दुध दुहिन्न, गाईले पनि परोपकार गरिरहेको छ आफ्नो तिरबाट, नदीहरूले परोपकार गरिरहेका छन् भनेपछि हाम्रो मानवले पनि केही परोपकार गर्नुपर्दछ। र परोपकार गरिएन भने मानवको अस्तित्व रहँदैन। केवल स्वार्थ हुनु, स्वार्थमा रम्नु, घमण्ड गर्नु भनेको त्यो मात्र ठुलो कुरा होइन। तसर्थ परोपकार एउटा मानिसको गहना हो, यसलाई बढाउँदै जानुपर्छ। परोपकार सबैको लागि आवश्यक छ। हवस् त, धन्यवाद। जय श्री राधे।